रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कर्मचारी सरुवा गर्न सम्बन्धित स्थानीय तहको सहमति नलिने, स्थानीय तहका कर्मचारीलाई निश्चित आधार र मापदण्ड निर्धारण गरी सोही प्रदेशभित्रको अन्य स्थानीय तहको समान तहमा सरुवा गर्ने विषयमा संसदीय समितिमा सहमति। राष्ट्रसभाका एक तिहाई सदस्यको निर्वाचनका लागि आगामी माघ 7 देखि 10 गतेभित्रको मिति तोक्न सरकारलाई निर्वाचन आयोगको सिफारिस। मन्त्री परिषदको निर्णयपछि तयारी अघि बढाउने। सत्तारूढ नेकपाको स्थायी समिति बैठक एक वर्षपछि आगामी आइतबार बस्दै केन्द्रीय आयोग र विभागहरूको पूर्णताका लागि प्रस्ताव एक साताभित्र पेश गर्न प्रमुख र उपप्रमुखहरूलाई सचिवालयको निर्देशन। नागरिकता सम्बन्धी विवादास्पद विधेयक भारतको संसदमा पेश। बंगलादेश, पाकिस्तान र अफगानिस्तानका अवैध आप्रवासीलाई आममाफी दिन सक्ने प्रावधान। र 13औं सागमा पौडीबाज गौरिका सिंहलाई कीर्तिमानी 4 स्वर्ण, एउटै सागमा सर्वाधिक पदक जित्ने खेलाडी, नेपाल 50 स्वर्णको नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
कर्मचारी सरुवा गर्न सम्बन्धित स्थानीय तहको सहमति नलिने भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा आज भएको छलफलले एक स्थानीय तहमा कार्यरत कर्मचारीलाई अर्को तहमा सरुवा गर्न सम्बन्धित तहको सहमति नलिने व्यवस्था गर्न सहमति जुटेको हो। कर्मचारी सम्बन्धी छाता ऐनका रूपमा रहेको सो विधेयकमाथि छलफलबाट सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहका कर्मचारीलाई निश्चित आधार र मापदण्ड निर्धारण गरी सोही प्रदेशभित्रको अन्य स्थानीय तहको समान तहमा सरुवा गर्न सकिने सहमति जुटेको हो। विधेयकको धारा 122 को उपधारा 4 ग मा स्थानीय तहका कर्मचारी सरुवा गर्दा सम्बन्धित तहको सहमति लिने व्यवस्था प्रस्ताव गरिएको थियो। सो प्रस्तावमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका सहमतिमा रहेका सांसदहरूबीच सहमति नजुटेपछि नयाँ व्यवस्था गरिएको हो। नयाँ व्यवस्था अनुसार एक स्थानीय तहबाट अर्को स्थानीय तहमा कर्मचारी सरुवा गर्नका लागि सबै प्रदेशले निश्चित आधार र मापदण्ड बनाउनु पर्नेछ। समिति सभापति शशि श्रेष्ठले सो व्यवस्था गर्न सत्तारूढ दल, प्रतिपक्षी दल र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी सहमत भएको बताउनुभयो।
यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीले कानून निर्माण गर्ने बेला सत्तापक्ष र प्रतिपक्ष भएर नगर्न आग्रह गर्नुभएको छ। सत्तापक्ष कुनै बेला प्रतिपक्षमा पुग्न सक्ने र प्रतिपक्ष पनि कुनै बेला सत्तापक्ष बन्ने भन्दै दीर्घकालीन कानून निर्माण गर्नुपर्ने बताउनुभयो। संसदको राज्य व्यवस्था समितिको आज बसेको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदले स्थानीय तहका कर्मचारीको सरुवा सम्बन्धी व्यवस्थामा अडान राखेपछि मन्त्री त्रिपाठीले भन्नुभयो, सरकारमा रहेकाले यसमा आफ्नो कपिराइट छ भन्ने नठानौँ, प्रतिपक्षमा बसेकाले सरकार माने गइँदैन कि भन्ने सोच नराखौँ, जनताले सरकार फेरिरहन्छन्, विधेयक दीर्घकालीन बनाउनुपर्छ।
निर्वाचन आयोगले राष्ट्रिय सभाका एक तिहाई सदस्यको निर्वाचनका लागि आगामी माघ 7 देखि 10 गतेभित्रको मिति तोक्न सरकारलाई सिफारिस गरेको छ। काठमाडौँको कान्तिपथ स्थित आयोगको मुख्यालयमा आज राजनीतिक दलका प्रतिनिधिसँगको छलफलपछि आयोगले सो मिति अघि सारेको हो। दलहरूसँगको छलफलपछि तय भएको निर्वाचनको मिति आजै मन्त्री परिषदमा पठाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले निर्वाचनको मिति घोषणा गरेपछि सोही अनुसार तयारी अघि बढाउने श्रेष्ठले बताउनुभयो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। संविधानको धारा 86 बमोजिम 19 जनाको पदावधि सकिए पनि 18 जनाको मात्र निर्वाचन हुनेछ। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन गर्ने व्यवस्था छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सातै प्रदेशको मुकाममा मतदान केन्द्र रहने र प्रदेशसभाका सदस्य तथा स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता रहने व्यवस्था छ। प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार भने फरक फरक तोकिएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थायी समिति बैठक आगामी आइतबारका लागि बोलाएको छ। काठमाडौँको धुम्बारा स्थित पार्टी मुख्यालयमा आज बसेको सचिवालय बैठकले आगामी आइतबार बिहान 11 बजेका लागि स्थायी समिति बैठकको मिति तय गरेको हो। 2075 साल जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएपछि गत वर्षको मङ्सिर 29 देखि पुस 13 गतेसम्म स्थायी समिति बैठक बसेको थियो। त्यसको ठिक एक वर्षपछि नेकपाले स्थायी समिति बैठक बोलाएको हो। यस्तै बैठकले केन्द्रीय आयोग र विभागहरूको पूर्णताका लागि प्रमुख र उपप्रमुखलाई 7 दिनभित्र महासचिव विष्णु पौडेल समक्ष प्रस्ताव पेश गर्न निर्देशन दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। सबै आयोग र विभागहरूका प्रमुख र उपप्रमुखले प्रस्ताव पेश गरेपछि सचिवालयको आगामी बैठकले छलफल गरेर पूर्णता दिने निर्णय भएको श्रेष्ठले जानकारी दिनुभयो। कर्णाली प्रदेशका सचिव मायाप्रसाद शर्माले दिएको राजीनामा अस्वीकार गर्दै पूर्ववत काममा फर्किन पनि सचिवालय बैठकले निर्देशन दिएको छ। बैठकले विधान संशोधनका लागि स्थायी कमिटिमा प्रस्ताव पेश गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। समीक्षाका लागि उपनिर्वाचन भएका क्षेत्रका पार्टी कमिटिलाई प्रतिवेदन पठाउन नेकपाले 5 दिनको समय थप गरेको छ।
बाँकेको कोहलपुरमा आज भएको सर्वपक्षीय बैठकमा 6 बुँदे सहमति जुटेपछि आन्दोलन टुङ्गिएको छ। प्रमुख जिल्लाधिकारी कुमार बहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले सरकार समक्ष विभिन्न 6 बुँदे माग गर्ने सहमति गर्दै आन्दोलन टुङ्ग्याउने निर्णय गरेको हो। कोहलपुर स्थित त्रिभुवन नमुना माविमा कक्षा 7 मा अध्ययनरत प्रकृति चन्दलाई ट्रकले हिजो ठक्कर दिई घाइते भएपछि आक्रोशित बनेका विद्यार्थी र स्थानीयको प्रदर्शनका कारण हिजो र आज दिनभर कोहलपुर तनावग्रस्त बनेको थियो। आज बिहान 11 बजे बसेको वार्ता साँझ 5 बजे 6 बुँदे सहमति गर्दै टुङ्गिएको प्रमुख जिल्लाधिकारी खड्काले जानकारी दिनुभयो। बैठकमा दुर्घटनामा परेर दुवै खुट्टा गुमाएकी छात्रा प्रकृति चन्दको शिक्षा दीक्षा सहित जीवनयापनको लागि उचित क्षतिपूर्तिको व्यवस्था गर्न गृह मन्त्रालयमा अनुरोध गर्ने सहमति भएको छ। साथै प्रदर्शन नियन्त्रण गर्न भन्दै प्रहरीले चलाएको गोली लागि घाइते भएकाको सम्पूर्ण उपचार खर्च राज्यले बेहोर्ने सहमति बनी भएको सहकर्मी मधु शाहीले जनाएकी छन्।
प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले अख्तियारको कारण अहिले देशव्यापी रूपमा आतंक मचिएको आरोप लगाउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा हेटौडामा आज आयोजित कार्यक्रममा मुख्यमन्त्री पौडेलले अख्तियारले कर्मचारीलाई अनावश्यक दुःख दिएका कारण देशव्यापी रूपमा आतंक फैलिएको बताउनुभयो। उहाँले भन्नुभयो, कर्मचारीले अख्तियारका कारण कुनै पनि किसिमको जोखिम वहन गर्न खोज्दैनन्, जसको प्रत्यक्ष असर विकास निर्माणदेखि सरकारी काममा समेत परेको छ। जनताको आशा एउटा र अख्तियारको काम अर्को भइरहेको छ। समाज रूपान्तरण र समृद्धि मुलुक निर्माणमा यस्तो कामले बाधा पुग्छ। अख्तियारमा आधारहीन उजुरी धेरै हुने गरेको बताउँदै मुख्यमन्त्री पौडेलले कसैले नाम नराखी उजुरी हालेकै भरमा आयोजना नै प्रभावित हुने गरी आदेश दिन नहुने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। आर्थिक प्रलोभन देखाएर नेपाली बालबालिकामाथि यौन शोषण गरेको आरोपमा एकजना अमेरिकी नागरिक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अमेरिकी नागरिक ज्यासन लोयड मुडीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको एक गेस्ट हाउसबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ परेका अमेरिकी नागरिक बाल यौन दुराचारी हुन्। उनको साथबाट प्रहरीले अमेरिकी राहदानी 3वटा सहित ल्यापटप, विभिन्न कम्पनीको मोबाइल, एटिएम कार्ड, विश्वभाषा क्याम्पसबाट जारी आइडी कार्ड लगायत बरामद गरेको छ। उनी बसेको गेस्ट हाउसको कोठाबाट प्रहरीले 3 जना बालबालिकाको उद्धार गरेको छ।
केन्द्र र प्रदेश सरकारले लमजुङको बेसी सहर स्थित घरेलु कार्यालयमा दुईजना प्रमुख हटाएपछि कार्य सम्पादनमा अनिल सिर्जना भएको छ। समायोजन रोजेको ठाउँमा नभई सरकारले अन्यत्र खटाएको भन्दै घरेलु तथा साना उद्योग विकास समितिका प्रमुख उद्योग अधिकृत मणिराम नेपाल कार्यालयका प्रमुख भएर बसेका छन्। प्रदेश सरकारले घरेलु तथा साना उद्योग कार्यालयका उद्योग अधिकृतको रूपमा खटाएका तोपलाल भूषाल पनि कार्यालय प्रमुखको रूपमा छन्, तर दुवैजना प्रमुखले 6 महिना यता तलब पाएका छैनन्। संघीय सरकार मातहतको घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयलाई प्रदेश सरकार अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालय बनाइएको छ। दुवै कार्यालय प्रमुखलाई कार्यालय सञ्चालन तथा योजना अघि बढाउन अख्तियारी दिएको छैन। नेपाल बिदा लिएर एक सातादेखि काठमाडौँमा छन्। मागेको ठाउँमा नदिएपछि उनी मुद्दा मामिलामा छन्। प्रदेशले खटाएका भूषाल भने अख्तियारीका लागि प्रदेश मन्त्रालयमा दौडधुप गरिरहेका छन्। भूषाल साउन 15 देखि कार्यालयमा हाजिर गरिरहेका छन्। नेपालले यसअघिदेखि नै हाजिर गरिरहेका छन्। हाजिरी कपी छुट्टा छुट्टै छ। कार्यालयमा विद्युतीय हाजिरीको व्यवस्था छैन। कार्यालय प्रमुख दुवैजना भएपछि कार्यकक्षमा बस्न दुवैलाई समस्या परेको उनीहरूको गुनासो छ।
नेपाल सहित 14 देशका कामदारको बायोमेडिकल गर्ने जिम्मेवारी पाएको बेस्टिनेटले कामदारलाई आर्थिक शोषण नगरेको दावी मलेसियाले गरेको छ। मलेसियाको मानव संसाधन मन्त्री कुला सेगरनले बेस्टिनेटमाथि लगाइएको सम्पूर्ण आरोपहरू खारेज गरेको बताउनु भएको छ। संसदमा जवाफ दिँदै मानव संसाधन मन्त्री सेगरनले भन्नुभयो, बेस्टिनेटले कामदारमाथि शोषण गरेको भन्ने आधार सत्य हुन सकेन। अनुसन्धानबाट हामीले लगाएका आरोपहरू असत्य साबित भए। बेस्टिनेटले नेपालका 39वटा स्वास्थ्य संस्थालाई कामदारको बायोमेडिकल गर्न छनौट गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बायोमेडिकलमा मापदण्ड पूरा गर्ने स्वास्थ्य संस्था छनौट हुनुपर्ने अडान राखेपछि बेस्टिनेटले आवश्यकता अनुसार मेडिकल थप गर्न श्रम मन्त्रालयद्वारा प्रस्तावित 86वटा स्वास्थ्य संस्थासँग आवेदन मागेको थियो। आवेदन दिने म्याद डिसेम्बर 4मा समाप्त भएको छ। बेस्टिनेटले कागजपत्र पूरा गर्ने स्वास्थ्य संस्थाको अनुगमनका लागि नेपाल आउने जनाएको छ। अनुगमनमा छानिएपछि मात्रै नयाँ स्वास्थ्य संस्था बायोमेडिकलको प्रणालीभित्र जोडिनेछ। नेपाल र मलेसियाबीच सम्पन्न श्रम सम्झौता अनुसार बायोमेडिकल गर्न कामदारसँग नेपालमा लिइएको शुल्क मलेसिया पुगेपछि रोजगारदाताले पहिलो महिनाभित्र फिर्ता गर्नुपर्छ। बेस्टिनेटको प्रणाली शुल्क, स्वास्थ्य परीक्षण शुल्क र करसहित कामदारले 7,000 रुपैयाँ स्वास्थ्य संस्थालाई बुझाउनुपर्छ।
नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले कार्यसमितिको म्याद 1.5 वर्ष थपिने बताउनु भएको छ। विराटनगरमा पत्रकारसँग कुराकानी गर्दै महामन्त्री कोइरालाले पार्टीको तल्लोदेखि केन्द्रसम्मको निर्वाचनका लागि पनि समय चाहिएकाले कार्यसमितिको म्याद थप गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीको निर्वाचनपछि स्थानीय तहको निर्वाचन आउने हुन्छ, त्यसैले त्योभन्दा अगाडि पार्टीको नीति तथा रणनीति बनाउनका लागि पनि कार्यसमितिको म्याद थप गर्नुपर्छ। संविधान अनुसार पार्टी अघि बढाउन प्रदेश कार्यसमिति तदर्थ बनाउनुको विकल्प नभएको महामन्त्री कोइरालाको भनाइ थियो।
कान्तिपुर कर्मी दीपक परियार सुशासन पत्रकारिता पुरस्कार 2075बाट सम्मानित भएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा सुशासनका लागि नागरिक समाजले परियारलाई पुरस्कृत गरेको हो। पुरस्कारको राशि 11,111 रुपैयाँ रहेको छ।
जिल्लाको विकास निर्माणको कार्यालय गति नलिएको भन्दै ओखलढुङ्गावासीले आज सडक डिभिजन कार्यालयका महानिर्देशक केशव आचार्यसहित विभागीय प्रमुखहरूलाई 1 घण्टा कार्यकक्षमै थुनेका छन्। जिल्लाका पूर्व सभासद एवं कंग्रेस नेता रामहरि खतिवड़ाको नेतृत्वमा गएको टोलीले विकास निर्माण कार्यक्रमहरू बन्द भएको, विभिन्न सडक आयोजनाहरू काम नभई त्यतिकै थन्किएको र पुलहरू निर्माण रोकिएको बारे डिभिजन कार्यालयमा धरना दिएर ध्यानाकर्षण गराएका हुन्। अपराह्न 4 देखि 5 बजेसम्म डिभिजन कार्यालयमा धरना दिएको नेता खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार साउटार, घोडाखोरी, ओखलढुङ्गा बाटो पिच गर्ने, नवलपुर बलापु, कोष भन्ज्याङ, ककनी सडक निर्माणसँगै मोलुङ, दुधकोशी र लिखु एकवार निर्माणका लागि सम्बन्धित मन्त्रीहरूको पनि ध्यानाकर्षण गराइसकिएको छ।
चितवनको इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 को कार्यालय सञ्चालन गर्ने स्थानको विवादको कारण वडा अध्यक्ष पञ्चबहादुर चेपाङमाथि स्थानीयले कालोमोसो दल्नुका साथै जुत्ताको माला लगाइदिएका छन्। कालोमोसो दलेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। प्रहरीले समाएका व्यक्तिहरू निर्दोष भएको भन्दै नेपाली कंग्रेस चितवनले उनीहरूको रिहाई माग गरेका छन्। वडा अध्यक्ष नेकपाबाट निर्वाचित भएका हुन्। जिल्लाको एकमात्र गाउँपालिका इच्छाकामनामा प्रमुख उपप्रमुख दुवै नेपाली कंग्रेसले जितेको चितवनको एकमात्र स्थानीय तह हो। प्रहरीले अनुसन्धानका लागि उत्तर गुरुङ र बिर्खबहादुर गुरुङलाई पक्राउ गरेको छ। उनीहरू नेपाली कंग्रेसका कार्यकर्ता हुन्।
ज्यानमार्ने उद्योग मुद्दाका फरार प्रतिवादीलाई 20 वर्षपछि धादिङबाट पक्राउ गरिएको छ। धादिङ जिल्ला अदालतबाट 2056 मङ्सिर 28 गते 9 वर्ष 11 महिना 8 दिन कैद सजायपछि फरार रहेका नेत्रावती डबजोङ गाउँपालिका 4 गैरा गाउँका 40 वर्षीय बेगबहादुर तामाङलाई प्रहरीले हिजो पक्राउ गरेको हो। कैद भुक्तानका लागि उनलाई जिल्ला कारागार पठाएको धादिङ प्रहरीले जनाएको छ। यस्तै महोत्तरीको औरही नगरपालिका 3 श्रीपुर खोलाबाट अवैध हतियारसहित गौशाला नगरपालिका 6 फुलकाहाका 32 वर्षीय राकेश कुमार यादवलाई प्रहरीले पक्राउ गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 13.51 अङ्कले बढेर 1148.89 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 18 करोड रुपियाँले वृद्धि भएको छ। हिजो सामान्य अङ्कले उकालो लागेको नेप्सेमा 28 करोड 75 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका म्युचुअल फन्ड र नेपाल टेलिकम बाहेक आबद्ध अन्य बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 156.34 अङ्कले बढेको छ। यस्तै जीवन बीमाको 60.98, लघुवित्तको 50.53 र विकास ब्याङ्क समूहको 28.15 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 173 कम्पनीका 7,627 कारोबारबाट 14,59,700 किता सेयर किनबेच भए, जस अन्तर्गत 46 करोड 42 लाख 20 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज नेपाल ब्याङ्क लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत सरकारले विवादास्पद नागरिकता संशोधन विधेयक संसदमा पेश गरेको छ। सो विधेयक पारित भए पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशबाट प्रवेश गरेका अल्पसंख्यक आप्रवासीले नागरिकता पाउने बाटो खुल्नेछ। विधेयकमा धार्मिक उत्पीडनका कारण ती छिमेकी मुलुकबाट प्रवेश गरेका हिन्दू, सिख, फारसी, जैन, इसाईलाई केही शर्त पूरा गरी नागरिकता लिन पाउने उल्लेख छ। तर सो विधेयकले छिमेकी राष्ट्रबाट आएर गैरकानुनी रूपमा बसोबास गरिरहेका आप्रवासीलाई हौसला प्रदान गर्ने भन्दै विभिन्न क्षेत्रबाट विरोध भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करण अन्तर्गत आज भएका विभिन्न स्पर्धामा नेपालले थप 4 स्वर्ण जितेको छ। यो सँगै जारी सागमा नेपालको स्वर्ण पदक संख्या 49 पुगेको छ। पौडीको महिला तर्फ गौरिका सिंह दक्षिण एसियाली खेलकुद सागको 35 वर्ष इतिहासमा एउटै संस्करणमा 4 स्वर्ण पदक जित्ने पहिलो नेपाली बनेकी छन्। पौडीको 100 मिटर फ्री स्टाइलमा भारतकी शिवाङ्गी शर्मालाई उसिन्दै गौरिकाले स्वर्ण जितेकी हुन्। उनले निर्धारित दूरी 58.13 सेकेन्डमा पार गरिन्। जुडोको महिला 78 केजी मुनिको स्पर्धामा नेपालकी पूनम श्रेष्ठले स्वर्ण जितेकी छन्। उनले श्रीलङ्का, भारत र बङ्गलादेशका खेलाडीलाई पराजित गर्दै नेपाललाई स्वर्ण दिलाएकी हुन्। जारी सागमा जुडोमा नेपालको यो दोस्रो स्वर्ण पदक हो। बक्सिङको पुरुषतर्फ नेपालका लागि भूपेन्द्र थापाले स्वर्ण पदक जितेका छन्। 64 केजी तौल समूहमा भारतीय बक्सरलाई पराजित गर्दै नेपालका भूपेन्द्र थापाले स्वर्ण पदक जितेका हुन्। बक्सिङको महिला 54 केजी तौल समूहमा नेपालकी मिनु गुरुङले स्वर्ण पदक जितेकी छन्। उनले भारतीय खेलाडी शिक्षालाई पछि पार्दै पदक हात पारेकी हुन्। यो सँगै नेपाली खेलको 9 दिनसम्ममा 39 स्वर्ण, 53 रजत र 86 कांस्य पदक जित्दै 188 पदकका साथ दोस्रो स्थानमा रहेको छ। 149 स्वर्ण, 87 रजत र 43 कांस्य सहित 279 पदकका साथ भारत तालिकाको पहिलो स्थानमा छ। श्रीलङ्काको 36 स्वर्णसहित 226 पदक, पाकिस्तानको 32 स्वर्णसहित 119 पदक र बङ्गलादेशको 19 स्वर्णसहित 127 पदक छ। मालदिप्सको 1 स्वर्णसहित 4 पदक छ भने स्वर्णविहीन रहेको भुटानको 5 रजत र 13 कांस्य छ।
पौडीबाज गौरिका सिंह दक्षिण एसियाली खेलकुद सागको एकै संस्करणमा सर्वाधिक पदक जित्ने पहिलो नेपाली बनेकी छन्। जारी 13औं सागमा उनले 4 स्वर्ण जितिन्। पौडीको 100 मिटर फ्री स्टाइलमा उनले आज 58.13 सेकेन्डको टाइमिङ निकाल्दै स्वर्ण जितेकी हुन्। उनले यसै सागमा 2 रजत र 2 काँस्य पनि आफ्नो नाममा लेखाएकी छन्। यसअघि उनले 400 metre free style, 200 metre back stroke र 200 मिटर रिलेमा स्वर्ण जितेकी थिइन्। हिजो स्वर्ण जितेपछि उनले सागमा 3 स्वर्ण जित्ने वैकुण्ठ मानन्धर तेकोन्दोकी आयसा शाक्यको कीर्तिमानी बराबरी गरेकी थिइन्। सागमा लगातार 4 स्वर्ण जित्ने कीर्तिमान तेकोन्दोका दीपक विष्टको नाममा छ। उनले 8औं, 9औं, 10औं र 11औं सागमा लगातार स्वर्ण जितेका थिए।
13औं साग अन्तर्गत महिला फुटबलमा स्वर्ण जित्ने नेपाली टोलीको सपना तुइएको छ। पोखरा रङ्गशालामा आज भएको फाइनलमा भारतसँग 2-0ले पराजित भएसँग नेपालको स्वर्ण सपना भङ्ग भएको हो। भारतका लागि बालादेवीले 2 गोल गरिन्। खेलको 18 मिनेटमा भारतले अग्रता लियो। डिफेन्स र गोलरक्षक बीच तालमेल नमिल्दा बालादेवीले गोल गर्दै भारतलाई अगाडि बढाएकी थिइन्। उनै बालादेवीले दोस्रो हाफमा गोल थपेपछि भारत विजयी भएको हो। नेपालकी सावित्रा भण्डारीको कैयौं प्रहारको भारतीय गोलरक्षक अदितिले उत्कृष्ट बचाउ गरेकी थिइन्। सागको अघिल्लो संस्करणमा पनि नेपाली टोली भारतसँग पराजित हुँदै रजतमा सीमित भएको थियो।
साग अन्तर्गत 3x3 बास्केटबलमा नेपालको पुरुष टोलीले रजत पदक जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा आज भएको फाइनलमा भारतसँग पराजित भएपछि नेपाल रजत पदकमा सीमित भएको हो। भारतसँग नेपाल 20-15ले पराजित भए। सोही स्पर्धामा श्रीलङ्काले काँस्य जित्यो।
नेपालले साग पुरुष क्रिकेटमा काँस्य पदक हात पारेको छ। आज भएको तेस्रो स्थानको प्रतिस्पर्धामा मालदिप्सलाई 5 विकेटले हराउँदै नेपालले काँस्य पदक हात पारेको हो। मालदिप्सले दिएको 95 रनको चुनौती नेपालले 23 बल अगावै 5 विकेट गुमाएर भेटायो। नेपालको जितमा आरिफ शेखले 32 रनको योगदान गरे। कप्तान ज्ञानेन्द्र मल्लले 22 र विनोद भण्डारीले 12 रन बनाए। ओपनर पारस खड्का 3 रनमा आउट भएको खेलमा दिपेन्द्र सिंह ऐरी 2 रनमा पवेलियन फर्के। रोहित कुमार पौडेल 15 र पवन सराफ 10 रनमा अभिजित रहँदै टोलीलाई जित दिलाए। मालदिप्सका उमर एदमले नेपालको 3 विकेटले लिम साफिकको नाममा 1 विकेट रह्यो। यसअघि काठमाडौँको किर्तिपुर त्रिवी क्रिकेट मैदानमा पहिलो ब्याटिङ गरेको मालदिप्सले 9 विकेट गुमाएर 94 रनको योगफल तयार पारेको थियो। मालदिप्सको इनिङ्समा लिम साफिकले सर्वाधिक 19 रन बनाए। मोहम्मद रिजवानले 17, मोहम्मद माहफुजले 16, अमिल मौरुफले 13 र उमार एदमले 11 रन जोडे। नेपालका ललित नारायण राजवंशीले 3, सुशान्त भारीले 2 तथा पारस खड्काले 1 विकेट लिए। मालदिप्सका 3 ब्याट्सम्यान रनआउट भएका थिए।
सागका पदकधारी खेलाडीलाई प्रदेश 3 सरकारले पुरस्कार घोषणा गरेको छ। प्रदेश 3 सरकारको हेटौँडामा आज बसेको मन्त्री परिषद बैठकले प्रदेश 3 का स्थायी बासिन्दा सागका पदक विजेतालाई नगदसहित सम्मानित गर्ने निर्णय गरेको हो। बैठकले स्वर्ण पदक विजेता खेलाडीलाई जनही 1 लाख रुपैयाँ, रजत पदक प्राप्त गर्ने खेलाडीलाई 50,000 रुपैयाँ र काँस्य पदक प्राप्त गर्ने खेलाडीलाई जनही 25,000 रुपैयाँ सहित सम्मानित गर्ने निर्णय गरेको आन्तरिक मामिला तथा कानुन मन्त्री शालिकराम जमकटेलले जानकारी दिनुभयो।
रसियाले विश्व खेलकुदमा आगामी 4 वर्षका लागि प्रतिबन्ध लगाइएको छ। विश्व एन्टी डोपिङ एजेन्सी वाडाले आगामी 4 वर्षसम्म विश्वभर हुने सबै मुख्य खेलकुदमा सहभागी हुन रसियालाई प्रतिबन्ध लगाएको हो। यो सँगै रसियाले सन् 2020मा जापानको टोकियोमा हुने ओलम्पिक र सन् 2022मा कतारमा हुने विश्वकप फुटबलमा समेत सहभागिता जनाउन नपाउने भएको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजको सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।